अब आजदेखि स्टार्ट हुन्छ,
Very sister. मेरो नराम्रो त आउने होइन, राम्रै आउँछ है।
राम्रै आउँछ त नि। यति हो।
बना न बना बना बना। हौ त्यति राख्यो भने मात्रै, यो त बसेर मात्रै काम गर्ने रहेछ।
अनि यतिको भए भइहाल्छ त, माथि उयोतिर लाउने, माथि यस्तो भित्तातिर राख्ने। तर यो पनि बिग्रिन्छ है, फेरि यति खस्नु त खस्दैन नि त।
कुखुराको झोलमा
त छिट्टै स्टोरी फुल भइहाल्छ हौ। यसको सानो स्टोरेजको
255 होइन,
होइन 128।
128 मात्र पो,
तेरो कतिको?
256।
128 को हुँदैन।
मेरो पनि तर फुल छ हौ, त्यो के हो?
यसलाई चाहिँ अब नुहाइ धुवाइ गरिदिनु पर्यो, सिबी सुकेर पुग्यो।
हेरौँ,
दामी देख्छ नि। अहिले चाहिँ हामी यो ठाउँदेखि माथिल्लो जग्गाको लागि
आफूलाई थाहा हुँदैन नि त। हेर्न पारी कस्तो राम्रो देखेको।
भने राँगा भैँसी बोटहरू लगेर जाँदैछु।
यहाँ कस्तो आउँछ
अनि बुढी अनि यो पारी देखेको चाहिँ कन्याम। अनि भ्यू पनि एकदम बबाल छ है साथीहरू।
साथीहरू।
हाम्रो आमालाई चाहिँ छोडिराख्नु पर्यो अब, त पनि जाने भन्दैछस्। ल हिँड। यस्तो छन् मान्छे चाहिँ खुइली त्यही भएर हिँडेको गर्छ त। तर त मैले कम्ता राम्रै देखेर लिएको होइन यार, यस्तो पो रहेछ।
उसको क्यामेरा हेर न कति घिनलाग्दो भएको छ त्यो क्यामेरा, त्यही भएर नराम्रो देखेको।
आउनै पर्छ त। यो ड्रोन सटदेखि सट्टै हान्थिनँ ल। यो ठाउँ यता चाहिँ सबै खेतीयोग्य जमिन कोदोहरू फुलाइरहेको छ। अनि अब यता चाहिँ सबै अम्लिसो घारी, डाडा घारी, खरुकी घारी। यहाँ चाहिँ अब घर बनाएर बस्नुपर्ने छ है साथीहरू। अब डोल पनि आइपुग्यो आम्लिसो गाडीमा। अब यहाँ पानी ल्याउनु पर्ने भएको छ। नुहाएकै छैन साह्रो हुन्छ, त्यहाँ अलिक सेपेर हिल टेन्स आयो। को लडेर लडा त पहिला लडा त त्यो बुच्चो निकालिहाल्नु। तिमी जाने उकालो? हँ, पानी जोड्नु। यस्तो छ जङ्गल। कहाँ बनाऊ हो गोठ? हँ, कहाँ? अब यता बनाए पनि अम्लिसो सबै फाँड्नु पर्ने रहेछ।
कस्तो दामी रहेछ नि।
यिनीहरू
साता खम्बा चाहियो होइन?
फाँडिदिउँ, अलिअलि फाँडिदिउँ। होस् कि सुई गरेर एकछिन छोडिदिउँ। बस। अब यस्तो छ यो, म किन भिडियो खिचिराखेको भने नि, अब यस्तो हुँदैन कि यो। यस्तो छ झेन्द्रेङ जुद्रुङ जोडी जङ्गल। यो ढेँडो फुले चाराहरूले सबै खाइसकेको छ यो ढड्डाहरूले। म सबै यिनीहरू सेनाक सिनेक पारिदिन्छु। यो कुचो आएपछि यो अम्लिसो सम्लिसो सबै उडाइदिने। अनि यहाँदेखि यताउति सबै फाँडेर यता इस्कुस मचान बनाउँछु। अनि यता टुप्पो चाहिँ एउटा सानो घर बनाउँछु, त्यहाँदेखि यता सानो किचन, अनि यतिमा राँगा गोठ, अनि सुँगुर खोर, कुखुरा खोर। त यो राँगालाई गोठ पनि अहिले यो अस्थायी जस्तो बनाइराख्नु पऱ्यो हौ। भोलि पर्सि त यहाँ नराख्ने, उतै लानु पर्ला भन्दैछ। उता फेरि ठाउँै छैन रहेछ र त यहाँ। त्यसो गर्नु पर्ला। तर यति फाँडिराखौँ अनि त्यसपछि बाँस काट्नु जाउँ ल। मैले स्ट्यान्डै लिन रहेछ नि त, स्ट्यान्ड लिएको भए चाहिँ दामी हुन्थ्यो यहाँ। यस्तो गरेर ठक्कै देखाउने बाँसहरू टक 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 चारेको यताउता अब पन्चाइसक्यो।
100 काट्यो भने 100 काट्यो भने 50 भने। कति जति थियो भने 50 भन्दा 50 भन्दा।
सिके यो खाइसक्यो न, म यो लगाइराख्छु नि। अनि पानी कति भरियो, स्टोक हाम्रो माल वाटर स्टोक हुँदैछ। भरिएछ, के गर्नु लाउनु पानी? झम्पल बोकेको? ए अलिक राम्रो हिँड्न हौ तिमी चाहिँ अगाडि अगाडि। त्यो टोपीलाई गरेर
यो एक जोडा फ्याँकिराख्नु भोलि खानु।
कसलाई
मलाई फ्याँक्छु ल।
छोडिराख्नु,
ए तल उ त्यो जति पुऱ्याएर भैँसी पनि हेर्दैन भन्नुहुन्थ्यो।
के गर्नु हेर्ने भन्दै थिएँ। बाई बाई भैँसी, भोलि भेटौँला।
लाइट